दर्शक महानुभावहरू नमस्कार। न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। हामी देशभर कस्ता कस्ता घटनाहरू घटिरहेका छन्, देश विदेशमा कसरी घटना घटेको छ, अर्थात् पछिल्लो राजनीतिक समसामयिक विषयहरू नेपालको भू राजनीतिक कसरी चलेको छ त, अन्तरिम सरकारले कसरी काम गरिरहेको छ, अब बन्ने सरकार कसरी बन्ला त, अब बन्ने सरकारमा जेनजीले के नेतृत्व गर्ला, यी र यस्तै समाचारका साथ उपस्थित भएका छौँ। जेनजी आन्दोलनका घाइते भन्छन् होस आउँदा देशमा उथल पुथल भइसकेको रहेछ। जेनजी आन्दोलनमा घाइते भएका एकजनाले उपचारको क्रममा मृत्यु भएको छ। भर्खरै भने प्रधानमन्त्रीको सचिवालयमा 3 सल्लाहकार नियुक्त भएका छन्। मुख्य नेताहरूलाई जतिसक्दो चाँडो विदा गर्न, सम्पत्ति छानबिन गर्न सबैको माग रहेको छ भने राष्ट्रपति पौडेलको उपस्थितिमा टुडी खेलमा फुलपाती बढाइ भइसकेको छ। प्रधानमन्त्रीले दशैं नमान्ने अर्थात् सुशीला कार्कीले दशैंको टीका नलाउने घोषणा गर्नुभएको छ भने उच्च स्तरीय आयोग बनाएर स्रोत नखुलेको सबै सम्पत्ति राष्ट्रियकरण गर्नुपर्ने भूषालको माग छ। दशैं मनाउन 24 घण्टामा 1,11,000 यात्रु बाहिरिए। मोगलिन नारायणघर सडक खण्ड खुलेको अवस्था छ। सदस्य सचिव टङ्कलाल घिसिङको कस्तो रह्यो त 4 वर्षीय कार्यकाल, यसबारेमा पनि हामीले बताउनेछौँ। जङ्गी अड्डाले कि त सङ्कटकाल नत्र सङ्कट भनेपछि विघटन भएको सबैको खुलासा। दलहरू आवश्यक छन्, अपरिहार्य होइन। यी र यस्तै समाचारका साथ उपस्थित भएका छौँ। अझ विशेष गरी 75 जिल्लामा 5000 नागे डेङ्गु सङ्क्रमित, दशैं झन जोखिममा परेको छ। दलहरू आवश्यक छन् तर अपरिहार्य होइन भन्ने सन्दर्भबाट आजको समाचार सुरु गरौँ। एमाले अध्यक्ष केपी शर्मा ओली र हामी नेपालका संयोजक सुदन गुरुङलाई चुप लाग्नुहोस् भन्न त सकिएन, तर दुई नियतका ओलीले बोलेका लगामविहीन बोली अनि गुरुङका रिपोर्टर्स क्लबदेखि अराजक शैली वार्तासम्म नसुन्दा लाग्यो साँच्चीकै फागुनमा चुनाव गराइ छाड्ने हो भने कम्तीमा यी दुई मजदुर प्रतिभाहरूको हालतलाई कामभन्दा कमजोर बनाउने प्रश्न देखिएको छ। नत्र फागुनमा हुने भनेको चुनाव एका देशको कथा हुन सक्छ। कथा मात्रै भए त ठिकै हुन्थ्यो, त्यसले दिने राजनीतिक अनिश्चितताको व्यवस्थाले गर्दा ठूलो जालो फैलिनेछ। त्यसैले प्रधानमन्त्री सुशीला कार्कीले फागुनमा चुनाव गर्ने साँच्चीकै हो भनिरहेकी छिन्। क्याबिनेटमा एउटा मन्त्री थप्नुपर्ने देखिएको छ। दल सम्पर्क मन्त्री उसको केवल मात्र होइन, काम मात्र होइन, उसको कर्तव्य अधिकार पनि हुनेछ। काङ्ग्रेस, एमाले, माओवादी, रासपादेखि हरियाली नेपाल पार्टी समेतलाई बिहानदेखि रातिसम्म संवाद गर्ने समय पुगेको देखिँदैन। यो मन्त्रालय यसकारण पनि आवश्यक पर्न गयो कि अहिलेको केही मन्त्रीहरूको अनुहार र व्यवहार हेरेका भरमा चुनावको सम्पूर्ण माहौल बनिहाल्ला भन्ने ढुक्क भन्न सकिएन। इमान एउटा कुरा हो, योग्यता अर्को कुरा हो। सङ्क्रमणकालीन सत्ता सञ्चालनमा एउटा मात्र विशेष छान्न मिल्दैन। त्यस्तो दल सम्पर्क मन्त्री को होला? कार्कीले न त त्यो कुरा काङ्ग्रेस एमालेलाई सोध्न मिल्छ, न त जेनजी अगुवाईलाई। त्यो उनको अन्तरात्माले विवेकले गर्ने कुरा हो। त्यसैले मात्र खोज्दा अहिलेका स्थापित दल वा अब खुल्न लागेका दलहरू अगुवाले बालुवाटारमा गएर कार्कीसँग बखेडा गर्न मिल्दैन। अहिलेको मुलुकको मार्गचित्र नै पूर्व न्यायाधीश कार्की जो बहालवाला कार्यकारी हुन्, उनले न्यायिक मन प्रयोग गरेर राजनीतिक निकास खोज्नुपर्ने देखिएको छ। यी र यस्तै सङ्कटले गर्दा नेपालमा यति बेला बभन्डर मचिएको छ। तर त्यसको समाधान दिन भन्दा पनि विपक्षी दलहरूले निकै नै चासोका साथ कसरी असफल बनाउने भनेर लागिरहेका छन्। तर सुशीला कार्कीको नेतृत्व सरकारले जसरी पनि फागुनभित्रमा आफूहरूले चुनाव गराएर देखाउने अडानमा बसेका छन्। जङ्गी अड्डाले कि त सङ्कटकाल नत्र सङ्कट भनेपछि विघटन भएको संसद के चलिरहेको छ त? 23 र 24 गतेका घटनाक्रममा नेपालको इतिहासमा पछिल्लो समय अध्ययन भइरहेको धनको क्षति हेर्ने हो भने संसद विघटनको सिफारिससम्म राजनीतिक शक्तिहरू कसरी पुगे यस विषयमा पनि एक विचित्र भएको छ। खासमा उक्त सिफारिस दलहरूको तर्फबाट बनेको क्याबिनेटको पनि होइन। संसद बाहिरबाटै जेनजी आन्दोलनको बलमा आएकी प्रधानमन्त्री सुशीला कार्कीको तर्फबाट शीतल निवास वार्ता पेश उक्त प्रवेशमा पनि भएको थियो। तर त्यो प्रस्ताव पनि खासमा उनको थिएन। काठमाडौँ मेयर बालेन शाहले फेसबुकबाट चुहाएको प्रस्ताव जो खासमा जेनजी आन्दोलनको औपचारिक माग थिएन।
74 युवामाथि बर्बर हिंसा भएको भए सायद संसद विघटनको माग नउठ्न पनि सक्थ्यो, तर घाइतेको संख्या त अझै यकिन भएको छैन। राष्ट्रपति रामचन्द्र पौडेलले सकेसम्म संसदलाई यथावत राखेर चुनावको बाटोमा जाँदा स्वतः समाधान भेटिने भन्दै आग्रह गर्दै रहेको पनि देखिएको थियो। त्यसबेला हृदयमा देखा परिसकेको सेनाको समेत मानेनन्। नेपाली सेनाका प्रधान सेनापति अशोक सिंगदेलले त्यस्तो गर्दा समाधान निकाल्न कठिन देखिएको भन्दै जेनजीहरूको सडकमा भनेको विषय समाज भरेर जानुपर्ने बताएका थिए। त्यस बेलामा विभिन्न किताबमा अडिरहेका जेनजी मध्ये एक समूहले संसद विघटन गर्ने थालो मचाइसकेको थियो। 25 भदौसम्म नदेखिएका राष्ट्रपतिलाई सार्वजनिक गर्नुपर्ने भन्दै नागरिकले सामाजिक सञ्जाल मार्फत दबाव सिर्जना गर्न थालेका थिए। 26 गते बल्ल राष्ट्रपति निवासमै आएर सार्वजनिक भएका थिए। स्मरण रहोस्, मुख्यमन्त्री केपी शर्मा ओली अर्थात् देशका प्रधानमन्त्री केपी शर्मा ओली 24 राजनीतिमा भए पनि प्रधान सेनापति अशोकमा सिंगदेलको सरकारवालाहरूसँगको छलफल सुरु गरिसकेका थिए। 25 गते सैनिक मुख्यालयमा नै जेनजीका प्रतिनिधित्व र आन्दोलनका स्टेक होल्डर भन्दै दुर्गा प्रसाई लगायतसँग सिंगदेलले छलफल गरिसकेका थिए। त्यति बेलासम्म राजनीतिक दलका नेताहरू कहाँ कस्तो अवस्थामा छन् अत्तो पत्तो थिएन। त्यही बेला हो प्रधान सेनापति सिंगदेलले राष्ट्रपति पौडेललाई विकल्पबारे कुरा राख्न थालेको कुरा पनि हामीलाई सबैलाई थाहा छ। सुरुमा राष्ट्रपति संसद विघटनका लागि तयार नभएपछि सिंगदेलले आफ्नो एजेन्डामा थोरै परिमार्जन गरे। उनले पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउने र त्यसपछि प्रतिनिधि सभा तत्काल विघटन गरिहाल्नुपर्ने प्रस्ताव राष्ट्रपति समक्ष राखे। तर राष्ट्रपति रामचन्द्र पौडेलले सुरुमा जेनजीको आन्दोलन युवा नेतृत्वका लागि पनि भएको र राजनीतिक दलहरूभित्र पनि युवा नेतृत्व रहेको भन्दै आनाकानी गरेका थिए। त्यस बेलासम्म राष्ट्रपति पौडेलले सकेसम्म संसदभित्रैबाट युवाको नेतृत्व सरकार बनाउने चाहना राखेका थिए। उता 24 गते रातिदेखि सेना परिचालन भएपछि नै काठमाडौँ महानगरका मेयर बालेन्द्र शाहले प्रतिनिधि सभा विघटनलाई बटन लाइन बनाएर नेपाली सेनासँग वार्ता गर्ने युवाहरूको आग्रह गरेका थिए। युवाहरू बालेनले दिएको रोडम्यापमा पनि प्रष्ट थिए। उनीहरूले वार्ताको सुरुवात सैनिक मुख्यालयबाट गरेका हुन्। सैनिक मुख्यालयमा वार्ता गर्दा असहज महसुस गरेर बाहिरिएका जेनजी प्रतिनिधिहरूले पनि शीतल निवास राष्ट्रपतिको उपस्थितिमा प्रधानमन्त्री बनाउने विषयमा छलफल गर्न चाहेपछि प्रधानमन्त्री छान्ने एजेन्डा फरक सैनिक मुख्यालयबाट सरेर शीतल निवास पुगेको हो। तर राष्ट्रपति पौडेलसँग संसद भने सैनिक नेतृत्व धेरै गर्यो र प्रधान सेनापति सिंगदेलले तत्काल राजनीतिक निकास ननिकाल्ने, तत्काल सङ्कटकाल घोषणा गरेर सेना परिचालन गर्नुपर्ने बताए। सङ्कटकाल लगाएर सेना परिचालन गरिएको बेहोराको पत्र राष्ट्रपति रामचन्द्र पौडेललाई दिए। पौडेलले अरू राजनीतिक दलका नेताहरू र कानुनविदहरूसँग पनि सल्लाह गर्नुपर्ने बताएपछि माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल लगायत नेताहरूलाई शीतल निवास बोलाइएको थियो। सेनाको प्रस्तावबारे दलहरूका नेताहरूका बीच पनि संवाद भयो। नेताहरूको राजनीतिको अर्को मोड लिनुभन्दा पहिले नै निकास खोजिरहेका थिए। उनी प्रतिनिधि सभा विघटन गरेर नयाँ सरकार गठन गर्ने विषयमा केन्द्रित हुन थालेका थिए। जेनजी प्रतिनिधि बनेर अहिलेका गृहमन्त्री ओमप्रकाश अर्याल पनि वार्तामा गएका थिए। उनीहरूले माओवादीका वरिष्ठ उपाध्यक्ष नारायणकाजी श्रेष्ठ, काङ्ग्रेस महामन्त्री गगन थापा, एमाले महासचिव शङ्कर पोखरेल लगायतसँग पनि फोन वार्ता र समन्वय गरिसकेका थिए। राष्ट्रपति निवासमा पहिले प्रतिनिधि सभा विघटन गर्ने कि पहिले सरकार बनाउने भन्ने कुरा फेरि लामो गलफती भयो। त्यसैले राष्ट्रपति पौडेलले विज्ञप्ति निकालेर नै बडो जुक्तिले जोगाएको व्यवस्थाको रक्षा गर्न सबै समक्ष आग्रह गरेका थिए। देशको अत्यन्त असहज विषयमा भयपूर्ण परिस्थितिमा कठिन प्रयत्न पश्चात एउटा शान्तिपूर्ण निकास निकालिएको छ, संविधान बचेको छ, संसदीय प्रणाली बचेको छ र सङ्घीय लोकतान्त्रिक गणतन्त्र कायम रहेको छ। 6 महिनाभित्र प्रतिनिधि सभाको निर्वाचन सम्पन्न गरी अझ उन्नत लोकतन्त्रको बाटोमा अघि बढ्न जनताको अवसर पाएका छन्। राष्ट्रपति पौडेलले भदौ 28 गते निकालिएको विज्ञप्तिमा लेखेका छन्, तसर्थ बुढा जुक्तिले प्राप्त गरेको अर्थात् बडो जुक्तिले प्राप्त गरेको सदुपयोग गर्दै जनता रिझाउने र आफूलाई सम्हाल्दै आगामी फागुन 21 गते हुने निर्वाचन सम्पन्न गर्ने काम सहयोग गर्न सबै पक्षहरूलाई हार्दिक अपिल गरिएको छ। पौडेलले सार्वजनिक गरेको मन्तव्यमा पनि उनले संविधान बचाउन, लोकतान्त्रिक गणतन्त्रको रक्षा गर्न र संसदीय व्यवस्था जोगाउन कति मेहनत गरेका थिए प्रष्ट हुन्छ। शीतल निवासको छलफलमा सहभागी अरू नेताहरूले पनि राष्ट्रपति पौडेलको बुझबुझाइका कारण थप सङ्कट सिर्जना नभएको प्रतिक्रिया दिएका छन्। असोज 3 गते संविधान दिवसको अवसरमा भएको कार्यक्रममा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आएको अभिव्यक्ति दिएका थिए। इतिहासको घटनाक्रमले समग्र प्रक्रियामा कुनै न कुनै रूपले सहजीकरण गर्ने अवसर थियो। मलाई थाहा छ, मैले संसद विघटन मात्र होइन, संविधान खारेज गर्ने र राष्ट्रपति हटाउन के कस्ता कसरत भए भन्ने कुरा नजिकबाट हेर्ने बुझ्ने अवसर पाएको बताएका छन्। उनले अन्तिममा हुन सक्ने जति सहजीकरण रातभर बसेर सम्माननीय राष्ट्रपति, प्रधान सेनापति र अन्य दलका नेताहरूसँग संवाद गरेर अन्तरिम सरकारको यो रूपमा गएर समीक्षा गर्नुपर्ने र अर्थात् संविधान बचाउनु पर्ने भएको उनको भनाइ छ। यी छलफल र परामर्शपछि प्रधान सेनापति सिग्देलले भने केही हच्किएका थिए। पछिसम्म फेरि छलफलका काममा काम चलाउ सरकार प्रधानमन्त्री केपी शर्मा ओलीको लिखित सिफारिसमा नयाँ सरकार बनाउने र उक्त सरकारको प्रतिनिधि सभा विघटन गरेर चुनावको मिति घोषणा गर्ने सहमति बल्ल बल्ल जुट्यो। ओलीले उक्त सिफारिस गरेपछि सुशीला कार्की भन्दै 27 गते राति अन्तर्राष्ट्रिय सरकारको प्रधानमन्त्री बनिन्। यो संसार ओलीको सिफारिस र अरू दलका नेताहरूको समर्थनमा बनेको हो। तर शनिबार गुन्डुमा बसेको एक कार्यक्रममा पूर्व प्रधानमन्त्री ओलीले आफ्नो सिफारिसको सरकार अपत्यारिलो भएको बताइरहेकी छिन्। उनले हाहा हुहु बनेको सरकार भन्दै आफूले सिफारिस गरेको सरकार कठोर आलोचना गरेको समेत बताएका छन्। राष्ट्रपति रामचन्द्र पौडेल सुरु काम चलाउ प्रधानमन्त्री ओलीको सिफारिसमा सुशीला कार्कीलाई प्रधानमन्त्री नियुक्त गरेर त्यसपछि प्रधानमन्त्री कार्कीले सिफारिसमा प्रतिनिधि सभा विघटन गरेर विधि र व्यवस्था दुवै बचाएका थिए। फुलपातीकै दिन निकालिए करार कर्मचारीहरू। हो दर्शक महानुभावहरू, सिराहा नगरपालिकाले अस्थायी र करार सेवा सम्झौता रद्द गरेको छ। सोमबारदेखि लागू हुने गरी नगरपालिकाले हिजो सूचना निकाल्दै यस्तो खबर दिएको हो। नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत पुरुषोत्तम घिमिरेका अनुसार सङ्घीय सरकारको निर्णय र पत्र पत्रिकाको आधारमा अवस्थित करार सेवा सम्झौता रद्द भएको छ। सूचना उल्लेख भए अनुसार यही असोज 5 गते बसेको संसदीय मन्त्री परिषदको बैठकले समय र कसरी जाने सङ्घीयता सरकार प्रदेश र स्थानीय तहका स्वीकृत दरबन्दीहरूमा अस्थायी तथा करार कर्मचारी राख्न नपाउने निर्णय बताएको छ। सोही निर्णय बमोजिम सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको असोज 8 गते र अर्थ मन्त्रालयले असोज 7 गते परिपत्र गरेर अस्थायी र करार सेवा सम्झौता रद्द गर्न बताएको छ। सङ्घीय परिषदको निर्णय सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय र अर्थ मन्त्रालयको परिपत्रको आधारमा सिराहा नगरपालिका 5 स्वीकृत दरबन्दी बाहेकका अस्थायी नियुक्त भएका र करार सेवामा कार्यरत कर्मचारी, ज्यालादारीमा कार्यरत कर्मचारी तथा अन्य कर्मचारीको नियुक्त र कुराहरू सबैले अगाडि बढाएर लैजाने बताइएको छ।
सिराहाका सीबी शाह सरकारले तल्लो तहका काम गर्ने कर्मचारीहरू स्रोत अभियान रहेको हुनुपर्ने बताएका छन्, तर यस अनुसार व्यवहारमा हुन नसकेको भन्दै उनले लेखेका पनि छन्। सरकारी घरमा मासु भात, जनताको घरमा लास जस्तो देखिएको उनको भनाइ छ। प्रधानमन्त्रीले दशैंको टीका नलगाउने बताइएको छ। प्रधानमन्त्री सुशीला कार्कीले यस वर्ष बडा दशैंका टीका तथा जमरा नलगाउने बताएकी छन्। प्रधानमन्त्रीको स्वकीय सचिवालयले यसबारे जानकारी दिएको छ। सचिवालयले भनेको छ, हालै सम्पन्न युवा युवतीको आन्दोलनमा धेरै युवकहरू ज्यान गुमाउनु भएको छ र यसको पीडा हाम्रो सामु आएको छ। त्यसैले यस वर्षमा प्रधानमन्त्रीज्यूले आफू टीका लगाउने र विदेशीलाई पनि टीका नलगाउने कार्यक्रम राखेको बताइएको छ। मुख्य नेताहरूलाई जतिसक्दो चाँडो बिदा गर्न र सम्पत्ति छानबिन गर्न माग भएको छ। नेकपा एकीकृत समाजवादीका महासचिव घनश्याम भूषालले 23 गते र 24 गते जेनजी आन्दोलनले उठाएको माग अनुसार अहिलेको मुख्य नेताहरूलाई जति सकिन्छ छिटो बिदा दिनुपर्ने बताएको छ। सोमबार काठमाडौँमा पत्रकार सम्मेलनको आयोजनामा गर्दै उनले यो जेनजीको माग अनुसार कहिलेको मुख्य अर्थात् अहिलेको मुख्य नेताहरूलाई जति सकिन्छ छिटो बिदा गर्नुको साथै आजसम्म सार्वजनिक सम्पत्तिमा र ओदाहामा रहेका सबै सम्पत्ति छानबिन गर्न उच्च स्तरीय समीकरण गर्ने कल्पना गर्नुपर्ने बताइएको छ। उनले भने 23 गते जेनजीले समेत उठाएका एउटा मुख्य माग अहिले पनि नेताहरूको मुखमा हान्नुपर्नेछ, किनभने यसले दलभित्र र समाज उत्पन्न गर्ने नयाँ आश र विश्वासका साथ पार्टीहरूको पुनर्गठन तीव्र गर्नुपर्नेमा जोड दिएका छन्। राजनैतिक अभ्यासको स्वतन्त्रता जारी गर्नुपर्दछ, राष्ट्रपति जस्तो होइन, सबै कुराहरू मिलेर जानुपर्नेछ। कम्तीमा आजसम्म सार्वजनिक बिदा भएको सम्पत्ति छानबिन गर्न उच्च स्तरीय आयोग गठन, स्रोत नखुको। दर्शक महानुभावहरू नमस्कार, डे टु डे न्युज नेटवर्कमा तपाईहरूलाई स्वागत छ।
हामीले नयाँ सत्य तथ्य समाचार लिएर आएका छौँ। समाचार निकै महत्त्वपूर्ण भएकाले कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। ज्ञानेन्द्रको सन्देशमा पहिलो पटक पूर्व श्री 5 को सम्बोधन, शीर्ष नेताको विदाई र जेनजी एक्सनको मेन्टेलिटी नै अबको बाटो भएको बिन्द्या पाण्डेको भनाई। छुट्टा छुट्टै पार्टी गठनको कसरतमा रेशम चौधरी र अब्दुल खान। काङ्ग्रेस प्रवक्ताले भने हमला हुन्छ भन्ने थाहा हुँदाहुँदै घर नछाड्ने सभापति देउवाले देश छाड्नु हुँदैन। गण्डकीका मुख्यमन्त्री निवासमा फेरि आगोजानी, घटनास्थलमा भेटियो गाँजा। हर्क साम्पाङले खोले श्रम स्वीकृति पार्टी आयोगमा निवेदन दर्ता। आन्दोलनकी घाइते जिलाजीले सरकारलाई सन्देश दिएकी छन्, 6 महिनाभित्र धेरै काम गर्न सकिन्छ, सरकार पछि नहटोस्। जेनजीको नाममा 10% निशुल्क सेयर मागेपछि निजी क्षेत्रले गुहार्यो सरकार। हर्क साम्पाङले किन खोल्दैछन् त पार्टी? हर्क साम्पाङको पार्टीमा को को समावेश छन्? एकीकृत समाजवादी असन्तुष्ट माओवादीसँगको मात्रै एकता प्रत्याभूति बन्ने छैन भन्ने चेतावनी। दशैं बिदामा पनि आयोगका कार्यालयहरू खुला रहने। नेतृत्व परिवर्तन गर्नुपर्नेमा काङ्ग्रेसको एकमत, तर प्रक्रियामा भने मतभेद। एमाले पदाधिकारीलाई युवाहरूको म्यासेज, सच्चिने कि नसच्चिने? माओवादीमा परिवारवाद अन्त्य गर्ने सङ्कल्प जोडी जोडी नेताहरू भने अलग भएको खबर। ध्वस्त बनाएर जाने हो भने जेसुकै गरून्, मलाई मतलब छैन, गोकुल बास्कोटाको भनाई। सीमा नाकाको दृश्य, कोही दशैं मनाउन घर फर्किँदैछन् भने कोही कामका लागि भारततिर जाने पनि तयार देखिएको छ। जेनजी आन्दोलनपछि सङ्घीयतामाथि खतरा महसुस, मधेसवादी दलहरूले गर्दैछन् एकता। जेनजी प्रदर्शन जघन्य अपराधमा संलग्न बाहेकलाई थुनामुक्त गर्न गृहमन्त्रीको कुशलर। स्रोत नखोलेको पैसा भेटिएको बारे तीव्र अनुसन्धान भइरहेको छ, अर्थ मन्त्रालयको जानकारी। ऊर्जा मन्त्री नयाँ दिल्ली जाने, मन्त्री परिषदले दियो स्वीकृति। प्रधानमन्त्री कार्कीको मुख्य सल्लाहकारमा खनाल नियुक्त, किताब बेच्न हिँडेका मास्टर कसरी भए त मन्त्री?
पाल्पाको तानसेन गुल्मी सडक खण्डमा भ्यान दुर्घटना हुँदा 14 जना घाइते, प्रशासनलाई गाडी, प्रहरीलाई मोटरसाइकल सहयोग। सरकारसँग वार्ता गर्न जेनजी वार्ता टोलीको घोषणा। ओलीसँग 5 जनाको पासपोर्ट, ओलीसहित 5 जनाको पासपोर्ट रोक्का गर्न सिफारिस, उपत्यका बाहिर जान रोक लगाइयो। ओलीसहित 5 जना पासपोर्ट रोक्का गर्ने सरकारको निर्णय र निगम अध्यक्ष अधिकारीको चलखेल, विदेशमा सरुवा गर्न नपाएपछि 5 कर्मचारी बढुवा। यी र यस्तै समाचारको साथ उपस्थित भएका छौँ। समाचार निकै महत्त्वपूर्ण भएकाले कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। दर्शक महानुभावहरू, ओली सहित 5 जनाको पासपोर्ट रोक्का गर्ने सरकारले निर्णय गरेको छ। सरकारले पूर्व प्रधानमन्त्री केपी शर्मा ओली सहित 5 जनाको पासपोर्ट रोक्का गर्ने निर्णय गरेको छ। जेनजी आन्दोलन दमनबारे जाँचबुझ गर्न सङ्गठित आयोग सिफारिसमा उनीहरूलाई विदेश जान रोक लगाइएको हो। गृह मन्त्रालयले उनीहरूलाई अनुमति बिना काठमाडौँ उपत्यका बाहिर जान पनि रोक लगाएको छ। पासपोर्ट रोक्काहरूमा को को छन् त? पासपोर्ट रोक्काको सूचीमा पर्नेहरू प्रधानमन्त्री ओली र गृहमन्त्री रमेश लेखक, गृह सचिव गोकर्णमणि ढुवानी, राष्ट्रिय अनुसन्धान प्रमुख हुतराज थापा र काठमाडौँ निवर्तमान प्रमुख जिल्ला अधिकारी छविलाल जोशी रहेका छन्। गत 23 को भदौ जेनजी आन्दोलनमा प्रहरीले घातक हतियारहरूको प्रयोग गर्दा 19 जनाको मृत्यु भएको थियो। प्रधानमन्त्री ओलीले आफूले प्रहरीलाई गोली चलाउन निर्देशन नदिएको दावी गर्दै आएका छन्। तर गृह मन्त्रालयले त्यति बेला जसरी पनि भिडलाई सङ्घीय संसद भवनतिर जान रोक्न भन्ने निर्देशन दिएको थियो। त्यसपछि काठमाडौँमा प्रमुख जिल्ला अधिकारी छवि रिजालले गोली चलाउन आदेश दिएका थिए। जेनजी प्रदर्शन जघन्य अपराधमा संलग्न बाहेकलाई थुनामुक्त गर्न गृहको सरकुशल। जेनजी प्रदर्शनका क्रममा उच्छृङ्खला गतिविधि संलग्न भएको आरोपमा पक्राउ परेकाहरूलाई सिक्रिङ छानबिन गरी रिहा गर्न गृह मन्त्रालयले प्रहरी प्रधान कार्यालयलाई निर्देशन दिएको छ। मन्त्रालयको निर्देशन अनुसार प्रहरी प्रधान कार्यालयले जघन्य अपराध र संकल्प गरिएको प्रदर्शनकारीलाई हिंसा उन्मुक्त गरेको प्रक्रियामा सुरु गरेको छ। भदौ 24 गते प्रदर्शनका क्रममा उच्छृङ्खला गतिविधिमा संलग्न भएको आरोपमा काठमाडौँबाट 42 जना र ललितपुरबाट 22 जना पक्राउ गरेको थियो। एकजना प्रहरी उच्च अधिकृतका अनुसार गृह मन्त्रालयले सामान्य गतिविधिमा संलग्न तथा प्रहरीको पोसाक लगाएर भिडियो देखाएकाहरूलाई पक्राउ नगर्न र पक्राउ गरेको भए उनीहरूलाई रिहा गर्न निर्देशन दिएको हो। तर जघन्य अपराध र हात हतियार मुद्दा सङ्कलन ग्रस्त गरी कानुन प्रक्रिया बमोजिम मुद्दा अघि बढाइने प्रहरी वृत्त अधिकृतहरूले जानकारी दिएका छन्। प्रहरी प्रधान कार्यालयको सर्कुलर जारी भएपछि देशभरका आरोपितहरूको छानबिन र रिहाई हुन थालिसकेको छ। गृह मन्त्रालयले असोज 9 गते विज्ञप्ति जारी गर्दै उच्चस्तरीय जाँचबुझ आयोगको कार्यक्षेत्रभित्र पर्ने विषयमा सरकारको नियमित संयन्त्रबाट तत्काल कारबाही अघि बढाइने जानकारी दिएको थियो। मन्त्रालयको विज्ञप्तिमा भनिएको छ, आयोगलाई कारबाहीका लागि रामेसित दिने कार्यदिशामा रहेको पनि बताइएको छ। कार्यदिशा बमोजिम राय सहितको प्रतिवेदन प्राप्त भए पश्चात नेपाल सरकारले कानुन बमोजिम गर्ने बेहोरा जनाइएको छ। मन्त्रालयले गैरकानुनी रूपमा भएका र हुने गतिविधि भन्ने कानुन बमोजिम कारबाही हुने जानकारी दिएको छ। वरिष्ठ अधिवक्ता भीमार्जुन आचार्यले गृह मन्त्रालयको सो निर्णयले भदौ 24 गते प्रदर्शनका क्रममा भएका उच्छृङ्खला गतिविधिहरूलाई ढाकछोप गर्न खोजेको टिप्पणी गरेका छन्। सामाजिक सञ्जाल मार्फत उनले लेखेका छन्, आयोग गठनलाई कारण देखाएर अपराधमा संलग्न व्यक्तिमाथि कुनै कारबाही नै नगरी छुन्नु उचित नभएको उनले बताएका छन्। उच्चस्तरीय जाँचबुझ आयोगको नेतृत्व विशेष अदालतका पूर्व अध्यक्ष गैरी बहादुर कार्कीले गरेका छन्। आयोगका सदस्यहरूमा पनि पूर्व डीआईजी विज्ञान राज शर्मा र कानुनविद स्वदेश भण्डारी रहेका छन्। हर्क साम्पाङले खोले श्रम स्वीकृति पार्टी, आयोगमा निवेदन दर्ता। धरान उपमहानगरपालिकाका प्रमुख हर्क साम्पाङले दल दर्ता गरेका छन्। निर्वाचन आयोगमा निवेदन दिएका छन्। श्रम संस्कृति पार्टी नामको दल दर्ताका लागि उनले यही असोज 7 गते आयोगमा निवेदन दर्ता गराएको आयोग उच्च स्रोतले जनाएको छ। उनी आफै अध्यक्ष रहने गरी दल दर्ताको निवेदन पेश भएको स्रोतको भनाइ छ। उहाँले दल दर्ताका लागि निवेदन दिनुभएको छ। पार्टीको नाम श्रम स्वीकृति अर्थात् श्रम संस्कृति पार्टी र अध्ययन भएको छ भने अध्यक्षमा आफूले आफैलाई हुनुपर्ने बताइएको छ। ऊर्जा मन्त्रीलाई नयाँ दिल्ली जान मन्त्री परिषदले स्वीकृति दिएको छ।
ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री कुलमान घिसिङ भारतको नयाँ दिल्लीमा आयोजना हुने अन्तर्राष्ट्रिय सौर्य गठन र आई इन्धनको 8औं बैठकमा सहभागी हुने भएका छन्। आगामी कार्तिक 10 देखि 13 गतेसम्म आयोजना हुने बैठकमा सहभागी हुन जान लागेका हुन्। बैठकमा सहभागी हुन मन्त्री परिषद बैठकले स्वीकृति दिएको हो। कार्तिक 10 देखि 13 गतेसम्म भारतको नयाँ दिल्लीमा आयोजना हुने अन्तर्राष्ट्रिय सौर्य गठबन्धन अर्थात् गठबन्धन ICS को 8औं बैठकमा ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री कुलमान घिसिङलाई सहभागी स्वीकृति दिने निर्णय भएको छ। सञ्चार सूचना तथा प्रविधि मन्त्री जगदीश खरेलले जानकारी दिएका हुन्। आन्दोलनकी घाइते लीलाको सरकारलाई सन्देश छ, 6 महिनामा धेरै गर्न सकिन्छ। भदौ 23 गते बिहान माइती घरमा आफ्नै उमेर समूहका युवाले भ्रष्टाचारी विरुद्ध आन्दोलन छेडेपछि 20 वर्षीय लीला अधिकारीलाई ललितपुर बालकुमारीको डेराभित्र बसिरहन मनले मानेन। सामाजिक सञ्जालमा बुबा जन्माउँदै गरेको भिडियो हेर्दा उनको मनमा आन्दोलनमा जान उकुस मुकुस भइरहेको थियो। आमालाई अफिसको काम।